नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। लोकसभाको तपाईको आईक्यूको एक्जामिनेसन प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। वाट्सएप नम्बर तपाईको स्क्रिनमा नै छ, +977976476142 8मा कन्ट्याक्ट गरी हजुर रेकर्डेड भिडियोको साथसाथमा लाइभ क्लास पनि गर्न सक्नुहुँदो रहेको छ। आजको तपाईको फ्री क्लासमा म हजुरहरूलाई प्रतिशतको 15वटा प्रश्न लिएर उपस्थित भइसकेको छु। तपाईको यो पार्ट 1 रहेको छ। प्रश्न नम्बर तपाईको 1 मा भनिरहेको छ, 80लाई 100 बनाउन कति प्रतिशतले बढाउनु पर्छ? तपाईको सबैभन्दा पहिला 80 र 100 को बीचमा कतिको फरक रहेको छ? 20 को फरक रहेको छ। जतिको फरक रहेको छ त्यसलाई के गर्नुपर्छ? माथि राख्नु होला। कसलाई बनाउनु छ 100? 80लाई भने 80लाई तल राख्नु होला। इन्टु तपाईलाई के गर्नुपर्छ? 100% गर्नुपर्छ। इन्टु 100% गर्नुपर्छ। तपाईको यो 0 गयो, तपाईको यो 0 गइसक्यो। त्यसपछि तपाईको यहाँ रहेको छ 200 डिभाइडेड बाई तपाईको के रहेको छ? 8 रहेको छ। 200 डिभाइडेड बाई तपाई 8 गर्नुहुन्छ भने तपाईको कति आइहाल्छ? तपाईको यहाँ 25% आउँछ। त्यसपछि तपाईको यहाँ हेर्नुहोस् प्रश्न नम्बर अब 2 मा मोबाइलको मूल्यहरू तपाईको 3000 बढेर रु 21,000 पुग्यो भने कति प्रतिशतले बढ्यो भनेको तपाईको मोबाइलको मूल्य जुन रहेको छ पहिला कति रहेको छ यो भनेको छैन, मात्र यो भनिरहेको छ कि तपाईको 3000 बढेर 21,000 पुगेको रहेको छ भने मोबाइलको मूल्य कतिले बढेको रहेको छ यो कुरा भनिरहेको छ, कति प्रतिशत बढेको रहेको छ। 3000ले बढेर 21,000 पुग्यो भने 21,000बाट तपाईँ 3000 घटाउनुहुन्छ भने पहिलाको तपाईँको मूल्य कति रहेको छ? पहिलाको मूल्य तपाईँको 18,000 रहेको छ, यो आइहाल्छ। बढेको तपाईँको मूल्य तपाईँको जुन रहेको छ 3000 त्यसलाई माथि र तपाईँको पहिलाको मूल्य कति रहेको छ 18,000लाई तल र इन्टु के गर्नुपर्छ? इन्टु तपाईँलाई 100% गर्नुपर्छ। यो 0 गयो, तपाईँको यो 0 गयो, यो 0 गयो, तपाईँको यो 0 गयो, 8 बाँच्यो तपाईँको कति? तपाईँको 300 डिभाइड बाई तपाईँको 18। र तपाईँको अब हेर्नुहोस् काट्नुहुन्छ भने तपाईँको 150 तपाईँको डिभाइड बाई के आएको रहेको छ? 9 आएको रहेको छ। तपाईँ काट्नुहुन्छ भने कति आउँछ तपाईँको यहाँ जुन रहेको छ 50/3, 16 को टेबल 3 सम्म पर्नुहुन्छ 48, 16 थ्री तपाईँ के हुन्छ? 48 हुन्छ, प्लस 2 तपाईँको 50/3 आयो। र यसलाई तपाईँ डाइरेक्ट के गर्नुहुन्छ? डिभाइड गरिदिनुहुन्छ भने दशमलवमा तपाईँको लेख्नुहुन्छ, डेसिमलमा भने तपाईँको 16.67% आउँछ। प्रश्न नम्बर तपाईँको 3 मा के भनेको छ, एउटा परीक्षामा उत्तीर्ण हुन 30% अङ्क प्राप्त गर्नुपर्छ। एउटा परीक्षामा उत्तीर्ण हुन कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्छ? 30% अङ्क प्राप्त गर्नुपर्छ। एउटा परीक्षार्थीले 70 अङ्क प्राप्त गर्दा 5 अङ्कले अनुत्तीर्ण भयो मतलब फेल भयो भने उक्त परीक्षाको तपाईँको पूर्णाङ्क कति होला? तपाईँको पूर्ण तपाईँको फुल मार्क कति रहेको छ? 30% तपाईँको ल्याउनु पर्ने हो। 70 लिएर आएको छ, 5ले फेल भयो भने 30% तपाईँको 75 आउँछ भने त्यो पास भइहाल्थ्यो, तपाईँको 75 आयो। पूर्णाङ्क भनेको फुल मार्क कति रहेको छ तपाईँलाई यो भनिरहेको छ। 100% is equal to 75 divide by तपाईँको 3 इन्टु के हुन्छ? 100। यो 0 गयो, यो 0 तपाईँ गयो, 75को तपाईँको 25ले काटिहाल्छ, तपाईँको यहाँ 25 इन्टु 10 is equal to के भएको छ तपाईँको 250। कति र फुल अङ्क रहेको छ तपाईँको 250 फुल अङ्क रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर तपाईँ 4 अलिकति ध्यान दिएर हेर्नुहुन्छ भने के भनिरहेको छ, पेट्रोलको मूल्य 30%ले बढ्दा पुरानै खर्च कायम गर्न खपत तपाईँको जुन रहेको छ खपतमा कति प्रतिशत तपाईँको कटौती गर्नु पर्ला? खपत तपाईँको जुन रहेको छ त्यसमा कति प्रतिशतले के गर्नुपर्छ? कटौती तपाईँलाई गर्नु पर्दो रहेको छ। पहिलाको मूल्य तपाईँको मानौ 100 रहेको छ, 30%लाई नयाँ मूल्य बढ्यो भने 130 भयो, दुवैको डिफरेन्स तपाईँको 30 रहेको छ। 30लाई तपाईँले माथि र खर्च कटौती गर्नको लागि अहिलेको तपाईँले राख्नुपर्छ र।
र इन्टु के गर्नुपर्छ? 100% गर्नुपर्छ। यो जिरो गयो, यो जिरो तपाईँको गयो, तपाईँको जुन रहेको छ 300 डिभाइडेड बाई तपाईँको 13 इजिकल टु तपाईँको 23 पोइन्ट तपाईँको 07% रहेको छ। कति रहेको छ? 23 पोइन्ट तपाईँको 07% रहेको छ। प्रश्न नम्बर तपाईँको 5 रहेको छ भने एउटा कर्मचारीको तलब तपाईँको 40%ले घट्यो। एउटा कर्मचारीको तलब तपाईँको 40% घट्यो, यदि त्यसको भोलिपल्ट 40% बढ्यो भने उसको तलबमा कति प्रतिशत तपाईँको फरक रहेको छ? मानौ त्यसको सुरुको तलब तपाईँको 100 रहेको छ, 40% घट्यो भने 60 आयो। फेरि तपाईँको 40%ले बढ्छ भने कति बढ्छ? तपाईँको 24 बढ्छ। 24 बढ्छ भने तपाईँको कति भयो? 84 भयो। डिफरेन्स तपाईँको कतिको छ? 16को रहेको छ, भनेको 16%को रहेको छ। 16 रहेको छ भने सुरुमा तपाईँको कति छ? 100 छ र इन्टु तपाईँको 100लाई गर्नुहुन्छ भने तपाईँको 16% नै आउँछ। जेमा पनि तपाईँको पहिलाको तपाईँ जे कुरा तल राख्नुहुन्छ तपाईँको त्यो 100 छ भने तपाईँलाई त्यो माथिको अङ्क रहेको छ त्यति नै तपाईँको आउँछ प्रतिशतमा, किनकि 100लाई मल्टिप्लाई गर्छ भने त्यो कटेर त्यति नै आउँछ। अब तपाईँको यहाँ हेर्नुहोस्, 16 तपाईँको 16मा होइन, तपाईँको 6 मा के बनाएको छ? एउटा साडीको मूल्य तपाईँको 40% बढेर तपाईँको 4900 पुग्छ भने बढ्न अघि मूल्य कति थियो होला भनिरहेको छ। 40% बढेर भनेको 140% भयो। बढ्न अघि तपाईँको जहिले पनि मूल्य 100% हुन्छ। 140 इन्टु 100 एक जिरो गयो, 7 2 जा 7 7 जा के हुन्छ? 49, 7000 डिभाइडेड बाई 2। बढ्न अघि साडीको मूल्य तपाईँको कति रहेको छ? बढ्न अघि साडीको मूल्य तपाईँको 3500 रहेको छ। त्यस्तै गरी तपाईँको प्रश्न नम्बर 7 मा 80 को कति प्रतिशतले 36 हुन्छ भनिरहेको छ। 80 को कति प्रतिशत तपाईँको के हुन्छ? 36 हुन्छ। ले यहाँ थप्नु पर्दैन। 360 डिभाइडेड बाई 8 गर्नुहुन्छ भने 45% आउँछ। 36 तपाईँको 80 को कति हुन्छ? 45% हुन्छ। तपाईँको जुन रहेको छ यसलाई दशमलवमा लग्नु छ भने के गर्नुपर्छ? 100ले डिभाइड गर्नुपर्छ, कति आउँछ? 0.005 तपाईँको आउँछ। प्रश्न 9मा 400 को 40%, 40%, 40% कति हुन्छ भनिरहेको छ। 400 इन्टु 40 बाई 100, 40 बाई 100, 40 बाई 100। यो जिरो गयो, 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 तपाईँको यो जिरो गयो, यो जिरो गयो, यो जिरो गयो। बाँची बाट्यो तपाईँको 4 इन्टु 4 इन्टु 4 इन्टु 4 बाई तपाईँको 10, 256 डिभाइड बाई 10, 25 पोइन्ट तपाईँको के हुन्छ? 6 हुन्छ। प्रश्नमा 10मा एउटा विद्यालयमा विद्यार्थीको सङ्ख्या तपाईँको जुन रहेको छ 560बाट तपाईँको बढेर 581 पुग्छ भने कति प्रतिशत विद्यार्थीको सङ्ख्या वृद्धि भएको छ भनेको बढेको छ। कतिले बढेको छ? 21। 3.65% के भएको छ? बढेको रहेको छ, वृद्धि भएको छ। 11 नम्बरमा 75लाई 90 बनाउन कति प्रतिशत बढाउनु पर्छ भनिरहेको छ। डिफरेन्स 15, 15 बाई 75 इन्टु 125, 3 जा 25, 4 जा 5 जा 4 5 जा 20, 20% के गर्नुपर्छ? बढाउनुपर्छ। 12मा 800 को पूर्णाङ्क जुन रहेको छ, एउटा परीक्षामा तपाईँको निर्देशले तपाईँको 520 लिएर आएको छ भने कति प्रतिशत त्यसले लिएर आएको छ? टोटल तपाईँको जुन रहेको छ कति छ? 520 बाई 800 इन्टु तपाईँलाई 100 गर्नुपर्छ। 520 डिभाइड बाई तपाईँलाई के गर्नुपर्छ? 8 गर्नुपर्दो रहेको छ। 65% यसको तपाईँको आउँछ। 450 वटा स्याउ मध्ये 30% स्याउ कुहिएको छ भने कतिवटा स्याउ राम्रा छन् भनिरहेको छ। 30% खराब भयो भने 17% राम्रो छ। 450 को 17% तपाईँलाई के गरिदिनु पर्दो रहेको छ? निकालिदिनु पर्दो रहेको छ। 7 इन्टु 45 गर्नुहुन्छ भने 315वटा स्याउ तपाईँको के रहेको छ? राम्रो रहेको छ। कुन सङ्ख्याको तपाईँको जुन रहेको छ, कुन सङ्ख्या 80 भन्दा 60 प्रतिशतले कम हुन्छ भनिरहेको छ। 60 प्रतिशतले कम भनेको तपाईँको 40% हुनुपर्छ। भनेको 80 को तपाईँ 40% निकालिदिनु होला। 4 8 जा 32, 32 तपाईँको जुन रहेको छ 80 को 60 प्रतिशतले के रहेको छ? कम रहेको छ। प्रश्न 15मा एउटा सहरको जनसङ्ख्या पहिलो वर्ष 20 प्रतिशतले बढेको छ, दोस्रो वर्ष 25 प्रतिशतले, 20 बढ्यो 120 भयो, 20 प्रतिशतले बढ्यो भने 20 नै तपाईँको बढ्यो। फेरि तपाईँको 25% तपाईँको जुन रहेको छ 30ले बढ्छ, तपाईँको 150 भयो। डिफरेन्स कति छ? 50 को 50% हुन्छ, किनकि पहिलोमा तपाईँको 100 छ। 50 डिभाइडेड बाई 100 इन्टु 100 गर्नुहुन्छ भने 50% नै तपाईँको हुन्छ।